नमस्ते सबैजनालाई। आज हामी एकदमै महत्त्वपूर्ण टपिक पढ्न गइरहेका छौँ। आज हाम्रो टपिकको नाम हो मस्कुलर सिस्टम है। कति कतिजनाहरूले यसलाई मस्कुलो स्केलेटल सिस्टम भनेर अलगै बनाउनुहुन्छ, हामी छुट्टा छुट्टै पढ्छौँ मस्कुलर सिस्टम र स्केलेटल सिस्टम। मस्कुलर सिस्टम मासुहरू सम्बन्धी सिस्टम, मासुहरू सम्बन्धी सिस्टममा मासुहरूको नाम, कहाँ कहाँको मासुहरूको नाम इम्पोर्टेन्ट छ त्यो म मेन्सन गरि नै हाल्छु। चाहिने चाहिने कुरा हामी यसमा सबै कुराहरू इन्फर्म गर्छौँ है। सबैजनालाई मेरो सजिलो एनाटोमी बाई निरज लेख च्यानल्समा एकदम स्वागत छ। आशा छ सबैजनाले च्यानल मन पराइदिइराख्नु भएको छ। कुनैहरू आफूलाई त्यस्तो मनमा लागेको डाउटहरू छ अथवा नबुझेको कुराहरू छ भने कमेन्टमा पनि मेन्सन गर्न सक्नुहुन्छ है त। ल, मस्कुलर सिस्टम भन्ने बित्तिकै मासुहरू बिचको सिस्टम हो। हाम्रो मासुहरू, हाम्रो शरीरमा मासुहरूको बारेमा कुरा गर्दाखेरि यो मासुहरू केबाट बनेको हुन्छ, ओरिजिन केबाट भएको हुन्छ भनेर कहिलेकाहीँ हामीलाई एक्जाममा सोधिदिन्छ। मासुहरू मेजोडमबाट बनेको हुन्छ। म अब एक्टोडम, मेजोडम र एन्डोडमको लेक्चर्स हालिदिन्छु, त्यति बेला पनि क्लियर हुन्छ। मासुहरू केबाट बनेको हुन्छ? मासुहरू मेजोडमबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ? मासुहरू मेजोडमबाट बनेको हुन्छ है, मेजोडमबाट बनेको हुन्छ। यो मासु बन्नको लागि मासुको कम्पोनेन्ट्सहरू अथवा it consist of के के छ त मासुमा भनेर सोध्यो भने मासु कन्सिस्ट अफ 75% त सर मासुमा पानी नै हुन्छ। इक्जाममा सोधेको छ पानी कति पर्सेन्ट? 75%। 20% प्रोटिनले बनेको हुन्छ सर। त्यो प्रोटिनहरूको नाम एक्टिन, मायोसिन जस्ता प्रोटिनहरू हुन्छन्। मायोसिन, ट्रोपोनिन, ट्रोपोमायोसिन यिनीहरू हुन्छन्। एक्टिन, मायोसिन जस्ता प्रोटिनले बनेको छ भने जम्मा 5% मासुमा मिनरल्सहरू, नुनहरू जस्तो पदार्थ हुन्छ, सोडियम, पोटासियम, क्याल्सियमहरू। भनेपछि एउटा मासु बन्नको लागि 75% मासुमा पानी नै हुँदो रहेछ, 20% जति प्रोटिन हुँदो रहेछ, 5% जति मिनरल्स हुँदो रहेछ। एमसिक्युजमा सोधेको छ पानी कति पर्सेन्ट, प्रोटिन कति पर्सेन्ट भनेर लगभग 20% जस्तो प्रोटिन, 75% जस्तो पानी हुन्छ, ठिक छ। र मासु मेजोडम, एमबाट मासु, एमबाट मेजोडमबाट उत्पत्ति भएको हो। तिनवटा हजुरबुवाहरू थिए, एक्टोडम, मेजोडम र एन्डोडम। त्यसमध्ये बिचको साइलो हजुरबुवाबाट भएको रहेछ, मेजोडमबाट भएको रहेछ, सम्झिनु सजिलो है त। ल, अब यसरी एउटा मसल्स छ। यो मसल्सको बारेमा जान्नु पर्दाखेरि यो मसल्सको सङ्ख्या, टोटल सङ्ख्या कति छ हाम्रो शरीरमा मसल्स भनेर सोध्यो भने सर 6मा 3 जोड्यो भने 9 हुन्छ। त्यही भएर 6 3 9 639वटा मसल्सहरू छ हाम्रो शरीरमा। कतिवटा मसल्सहरू छ? 639वटा मसल्सहरू छ। हरेक मसल्सको लम्बाइ फरक फरक हुनसक्छ, 10 देखि 40 सेन्टिमिटरको मसल्सहरूको लम्बाइ फरक फरक भेटिरहेको हुनसक्छ। यो मसल्स जम्मा कति छ त? 639वटा मसल्सहरू छ। र यो मसल्सले हाम्रो शरीरको 40 देखि 50% भाग वेट ओगटेको छ। भनेपछि मस्कुलर सिस्टमले कति पर्सेन्ट भाग ओगटेको छ? 50 to 50% of body weight. हाम्रो शरीरको आधी तौल भनेको मासुको तौल नै रहेछ है। हाम्रो शरीरमा आधी त मासु नै रहेछ, त्यो मासुमा पनि 75% पानी नै रहेछ। त्यही भएर हाम्रो शरीर पानीले बनेको हो भनेर भन्छौँ नि हामी, होइन? भनेपछि शरीरको 50, जस्तै तिमी 100 केजीको मान्छे छौ भने तिम्रो शरीरको 50 केजी त मासु नै छ भन्न खोजेको 50%को अर्थ है त। ल, 80 केजीको मान्छे छौ भने 40 केजी मासु नै छ भन्न खोजेको शरीरमा है। 75, त्यो मासु पनि 75% पानीले बनेको छ, 20% प्रोटिनले बनेको छ, 5% मिनरलले बनेको छ र जम्मा मासुको सङ्ख्या 639वटा रहेको छ। यति जानिसकेपछि अब हामीले यसमा जान्नै पर्ने एकदम इम्पोर्टेन्ट कुरा अलिकता भनेको यसमा के हो भन्दाखेरि एउटा अलि बुझ्नुपर्ने कुरा यहाँ छ, ध्यान दिनु है, बुकहरूमा हुँदैन त्यही भएर बुझेर लेख्नुपर्छ। एउटा मासु बन्नको लागि के के मिल्न पर्छ त? जस्तै हामी भन्छौँ नि सेल सेल मिलेर टिस्यु बन्छ, टिस्यु टिस्यु मिलेर ओर्ग्यान बन्छ भने जस्तै एउटा मासु बन्नको लागि पहिला फाइबर फाइबर रेसा रेसा मिल्न पर्छ, फाइबर र फाइबर मिल्न पर्छ। यो फाइबर र फाइबर मिलेपछि फासिया बन्छ, त्यसलाई हामी के भन्छौँ त? टिस्यु बने जस्तो यसलाई हामी के भन्छौँ त सर? फाइबर फाइबर मिलेर फासिया बन्छ। र जब फासिया फासिया मिल्न थाल्छन् अनि बल्ल एउटा मसल बन्छ। भनेपछि एउटा मसल बन्नको लागि रेसा रेसा मिल्न पर्दो रहेछ, रेसा रेसा मिलेर एउटा फासिया बन्यो र फासिया फासियाको जुप्पो मिलेर बल्ल एउटा के बन्यो? मसल। फर इक्जाम्पल एउटा क्लासमा टन्नै बेन्चहरू छ, यो बेन्चहरूमा हरेक बेन्चमा दुई दुईजना स्टुडेन्टहरू बसेको छ, सम्झ्यो भने स्टुडेन्ट स्टुडेन्ट मिलेर एउटा बेन्च बन्यो अनि बेन्च बेन्च जोडेपछि बल्ल एउटा क्लासमा स्टुडेन्टहरू भयो। भनेपछि स्टुडेन्ट स्टुडेन्ट भनेको फाइबर फाइबर मिलेर के बने त? बेन्च बनाए, फासिया बनाए र बेन्च बेन्च मिलेर बल्ल एउटा ठुलो क्लास कम्प्लिट भयो, मसल भयो। त्यही भएर इक्जाममा सोध्न सक्छ फाइबर फाइबर मिलेर के बन्छ? फाइबर फाइबर मिलेर सर फासिया बन्छ, फासिया फासिया मिलेर के बन्छ? बल्ल मसल बन्छ। यो कस्तो अर्थ हो भन्दा सेल सेल मिलेर टिस्यु बन्छ, टिस्यु टिस्यु मिलेर ओर्ग्यान बन्छ भने जस्तो है त। ल, भनेपछि हामीले मसल्समा नोट भनेर के कुरा सिक्यौँ त भन्दाखेरि चाहिँ नि सर मसल्सभित्र साना साना मसल्सका रेसाहरू हुँदो रहेछन्, यो रेसालाई फाइबर भन्दो रहेछन्, रेसा रेसा मिलेर फासिया बन्दो रहेछ र फासिया फासिया मिलेर के बन्दो रहेछ त? मसल बन्दो रहेछ भनेर हामीले पढ्यौँ है।
ल सर, यो मसल फाइबर जुन छ यसको लुगालाई चाहिँ के भन्छ, यसको कभरिङलाई चाहिँ के भन्छ, यो पातलो जुन रेसा छ यो रेसाको कभरिङलाई के भन्छ भन्यो भने सर यो रेसाको लुगालाई हामी के भन्छौँ त, यो रेसाको लुगालाई हामी एन्डोमाइसियम भन्छौँ। इक्जाममा सोध्ने क्वेसन यो हो वास्तवमा। मसल फाइबरको लुगालाई के भन्छ है, पहिला त इक्जाममा सोध्न सक्छ फाइबर फाइबर मिलेर के भन्छ फासिया, फासिया फासिया मिलेर के भन्छ मसल, यो सिक्यौँ। त्यसपछि हामीले के सिक्यौँ त, हरेक फाइबरको लुगा होला, त्यो फाइबरको लुगालाई के भन्छ भन्यो भने सर त्यो फाइबरको लुगालाई इन्डोमाइसियम भन्छ। इक्जाममा the covering of fiber is called भन्यो भने endomysium, perimysium, epimysium, all of the above भन्न सक्छ। कभरिङ अफ फाइबर भन्यो भने इन्डोमाइसियम। त्यसपछि फाइबर फाइबर मिलेर फासिया बन्छ, यो फासियाको पनि त लुगा होला नि सर, यो फासियाको लुगालाई के भन्छ कभरिङ, यो फासियाको कभरिङलाई हामी के भन्छौँ त पेरिमाइसियम भन्छौँ। त्यही भएर फासियाको कभरिङ भनेर इक्जाममा सोध्यो भने पेरिमाइसियम टिक लाउन पर्यो भने अब जब यो मासु बन्छ, यो मासुको सबभन्दा बाहिरको लुगालाई हामी के भन्छौँ त, यसको लुगालाई हामी इपिमाइसियम भन्छौँ। त्यही भएर तिमीलाई इक्जाममा मसल फाइबरको लुगालाई के भन्छ भन्यो भने एन्डोमाइसियम, मसल फासियाको लुगालाई के भन्छ भन्यो भने पेरिमाइसियम र मसलको लुगालाई के भन्छ भन्यो भने इपिमाइसियम। दुईटा ई को बिचमा पी रहेछ, सम्झ्यो है, पी माथि हुँदैन कहिले पनि, बिचमा हुन्छ। ल फेरि एकचोटि रिभिजन गरौँ। मासु भनेको मेजोडमबाट बनेको हो, यसमा 75% पानी, 20% प्रोटिन र 5% मिनरल्सहरू हुन्छ। जम्मा सङ्ख्या मासुको हाम्रो शरीरमा 639 वटा रहेको छ। मासु बन्नको लागि फाइबर फाइबर मिल्न पर्छ सर, फाइबर फाइबर मिलेर फासिया बन्छ र फासिया फासिया मिलेर मसल बन्दो रहेछ। र यो फाइबरको लुगालाई चाहिँ हामी एन्डोमाइसियम भन्छौँ, फासियाको लुगालाई हामी पेरिमाइसियम भन्छौँ र समग्र रूपमा मासुको लुगालाई हामी के भन्दो रहेछौँ त इपिमाइसियम। मैले इक्जाममा सोधेँ मसलको लुगालाई के भन्छ भन्यो भने हामीले के भन्नु पर्यो, इपी भन्नु पर्यो, फासिया भन्यो भने पेरी भन्नु पर्यो, फाइबर भन्यो भने एन्डो भन्नु पर्यो है त। ल यति जानिसकेपछि सर यो रेसा रेसा फाइबर फाइबर भन्नु हुँदैछ, यो फाइबरभित्र पनि के छ त्यस्तो कुरा जसले गर्दाखेरि यति महत्त्वपूर्ण छ यो भन्नुहुन्छ भने यो फाइबरभित्र है हरेक फाइबरलाई हेर्ने हो भने है हरेक मसल फाइबरलाई यो रेसा हरेक मासुभित्रको यो रेसा रेसा रेसालाई हेर्ने हो भने यो रेसालाई मैले ठुलो बनाएर हेरेँ भने यो रेसाभित्र एक्टिन, मायोसिन, ट्रोपोनिन, ट्रोपोमायोसिन जस्ता प्रोटिनहरू, सोडियम, पोटासियम, क्याल्सियम जस्ता तत्त्वहरू भेटिन्छन् है। यस्ता तत्त्वहरूले यसलाई चाहिँ के गर्छ त यो भित्र यो रेसाको पनि सानसानो सानसानो रेसाहरू हुन्छ, यसलाई हामी सार्कोमियर भनेर भन्छौँ। त्यही भएर हरेक मसल फाइबरभित्र पनि सानसानो सानसानो कणहरू हुन्छ, त्यसलाई हामी के भन्छौँ त सार्कोमियर भनेर भन्छौँ। के भन्छौँ त सार्कोमियर भनेर भन्छौँ है। हरेक मसल फाइबर भनेको सबैभन्दा सानो हजुरले भन्नुभएको छ रेसा, रेसाभित्र किन यति महत्त्वपूर्ण छ त सर भन्यो भने हरेक रेसाभित्र के हुन्छ त हरेक रेसाभित्र सार्कोमियर भन्ने तत्त्व पाइन्छ। यो सार्कोमियरले it help in muscle contraction, यसले के गर्छ त मसल खुम्चिनमा हेल्प गर्छ, it help in muscle contraction, muscle कन्ट्र्याक्सनमा help गर्छ। त्यही भएर हामी सार्कोमियरलाई के पनि भन्छौँ त structural and functional unit of muscle fiber भनेर चिनिन्छ, अथवा मसलको स्ट्रक्चरल र फङ्सनल युनिट कुन हो भनेर चिनिन्छ, structural unit of muscle fibers अथवा मसलको स्ट्रक्चरल युनिट भनेर कसलाई चिनिन्छ भनेर हामी एन्सर के भन्छौँ त सार्कोमियर। अथवा यही क्वेसनलाई युनिट अफ मसल कन्ट्र्याक्सन, किनभने यसले मसल कन्ट्र्याक्सनमा हेल्प गर्छ, मसल कन्ट्र्याक्सनमा हेल्प गर्ने भएको भएर यसलाई अर्को के पनि भनेर सोध्न सक्छ, युनिट अफ मसल कन्ट्र्याक्सन पनि भन्न सक्छ। यसको एन्सर सार्कोमियर हो, अर्थात् यी मेरो हात खुम्चिरहेछ सार्कोमियरको कारणले गर्दा। अर्थात् के बुझ्न पर्यो त है, यो के हो त यो मसल फाइबर जुन छ यो मसल फाइबरभित्रको इङ्क हो, रिफिल गर्ने भाग हो भनेको हरेक मसल फाइबरहरू सार्कोमियर भन्ने तत्त्व मिलेर बनेको छ जसले मासु खुम्चिनमा हेल्प गर्छ। त्यही भएर यसलाई स्ट्रक्चरल र functional unit of muscle fiber पनि भनिन्छ अथवा युनिट अफ मसल कन्ट्र्याक्सन भनेर पनि चिनिन्छ। Very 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 important question है इक्जामको लागि। फेरि एकचोटि रिभिजन गरौँ। एउटा मासु सर 75% पानी, 20% प्रोटिन र 5% मिनरलले बनेको छ, मेजोडमबाट बनेको हो। जम्मा शरीरमा मसल्सहरू 639 वटा छन्। यो मसलहरू बन्नको लागि फाइबर फाइबर मिल्न पर्छ जसले फासिया बनाउँछ र फासिया फासिया मिलेर के बनाउँछ त हामीले के भन्यौँ त फाइबर फाइबर मिलेर फासिया बनाउँछ र फासिया फासिया मिलेर मसल बनाउँछ। फाइबरको लुगालाई एन्डोमाइसियम, फासियाको लुगालाई पेरिमाइसियम र मसलको लुगालाई इपिमाइसियम भनेर भन्यो। र हजुरले यत्रो यो फाइबर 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 भनिराख्नु भएको छ, यो फाइबर के छ त? यो फाइबरभित्र सर मसल खुम्चिनको लागि हुने तत्त्व सार्कोमियर भन्ने तत्त्व छ जसले गर्दाखेरि मसल खुम्चिन र फुक्न सक्छ। त्यही भएर मसल कन्ट्र्याक्सनमा हेल्प गर्छ सार्कोमियरले, त्यही भएर यसलाई स्ट्रक्चरल र फङ्सनल युनिट पनि भनियो अथवा युनिट अफ मसल कन्ट्र्याक्सन भनेर पनि चिनियो। एमसिक्युजमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो सार्कोमियर भन्ने शब्द है त। ल यति जानिसकेपछि हामीलाई मेनली इक्जाममा define muscle, write the types of muscle भनेर सोधिदिन्छ। त्यही भएर अब हामी पढ्ने टपिक भनेको टाइप्स अफ मसलको बारेमा हो।
है। अब हामी पढ्ने टपिक भनेको मसल कति प्रकारको छ त, हाम्रो शरीरमा कति प्रकारको मसल्सहरू भेटिन्छ, टाइप्स अफ मसलको बारेमा कुरा गरौँ। हाम्रो शरीरमा तीन प्रकारको मसल्सहरू भेटिन्छ, स्केलेटल मसल हैन, अर्को मसल भनेको स्मुथ मसल, र घोक्ने होइन, मजाले बुझ्ने हो, नबुझेको कुरा मलाई सोध्ने हो, त्यही भएर हामीले क्लास बनाएको हो एनाटोमी क्लास है त। स्केलेटल मसल, स्मुथ मसल र कार्डियाक मसल गरेर तीन प्रकारको मसल्सहरू हाम्रो इक्जाममा write the different type of muscles भनेर डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ, लङ क्वेसनमा पनि सोध्न सक्छ, एमसिक्युजमा त यसमा सोध्ने कुरा यति धेरै छ, अहिले हामी हेर्छौँ है। ल भनेपछि है कति टाइप अफ मसल्स छ भन्यो भने there are three types of muscle, skeletal muscle, smooth muscle र कार्डियाक मसल। पहिला चित्र हेरौँ, सार्न हतार नगर्ने, पहिला बुझौँ अनि सारौँला है त। ल स्केलेटल मसल हेर्ने हो भने हेर त, यस्तरी यस्तरी लामो सिलिन्डर आकारको छ। स्मुथ मसल हेर्ने हो भने यस्तो हँसिया आकारको हैन, हँसिया भन्छ, आँसी भन्छ, के के भन्छ हैन, र घाँस काट्ने है, यस्तो आकारको छ। अनि कार्डियाक मसल भन्ने हो भने यो पनि ठुलो सिलिन्डर आकारको छ है, यो अर्को सिलिन्डर भयो, यस्तो चित्रमा देखाउँदाखेरि यो अर्को सिलिन्डर भयो, उस्तै उस्तै देखिन्छ स्केलेटल र कार्डियाक मसल, यो अर्को स्मुथ मसल, यस्तो यस्तो गरेर मसल्सहरू मिलेर बनेको छ। ल स्केलेटल मसल भनेपछि हामीले बुझ्नुपर्ने कुरा कहाँ पाइन्छ, सबभन्दा पहिला त यसको साइडको कुरा गरौँ है, सबभन्दा सुरुमा यसको साइडको कुरा गरौँ, कहाँ पाइन्छ भनेपछि जति पनि मेरो शरीरमा यो मासु देखिरहेछ, आँखाले, नाङ्गो आँखाले देख्न मिल्ने जति पनि मासु छ, यहाँको मासु, पेटको मासु, खुट्टाको मासु, मुखको मासु, जति पनि मेरो आँखाले देखिरहेछ यो सबै स्केलेटल मसल हो। भनेपछि एक्सटर्नल बडी पार्ट्समा, एक्सटर्नल पार्टमा जति पनि मासुहरू देखिरहेछ, एक्सटर्नल पार्ट अफ बडीमा जति पनि मासु देखिरहेछ सबै स्केलेटल मसल हो। तर एक्सेप्ट भित्र शरीरमा एउटा भागमा मात्र हुन्छ, त्यसको नाम हो डायफ्राम। नकन्फ्युज हुनु, सबै बाहिरी पार्टमा पाइन्छ तर एउटा भित्रको मासु जहाँ चाहिँ स्केलेटल मसल पाइन्छ, एमसिक्युजमा एकदम कमनली सोध्छ, त्यसको नाम के हो त? डायफ्राम हो। त्यसको नाम के हो त? डायफ्राम। त्यही भएर सर शरीरको सबै बाहिरी रूपमा देखिने मासुहरू स्केलेटल मसल्स हुन्, डायफ्राम चाहिँ भित्री शरीरमा देखिने एउटा मात्र मासु जसमा स्केलेटल मसल छ, ठिक छ। Smooth muscle all the internal पार्ट्समा जति पनि इन्टर्नल पार्ट्सहरू छन् त्यसमा पाइने मसल्सहरू के हो त? स्मुथ मसल हो। जस्तै सर होइन, तिमीलाई पेट भन्न सक्ला, आन्द्रा भन्न सक्ला, लिभर भन्न सक्ला, यो सबै कुराहरूमा कस्तो मासु पाइन्छ? आँखाले नदेख्ने भित्र अङ्ग सबैमा के पाइन्छ? स्मुथ पाइन्छ है। तर डायफ्राममा चाहिँ के पाइँदो रहेछ? स्केलेटल पाइँदो रहेछ भने अल the internal पार्ट्समा स्मुथ हो, तर मुटुमा स्मुथ हुँदैन। मुटुमा पाइने मसल्सलाई हामी के भन्छौँ त? Cardiac muscle. त्यही भएर कार्डियाक मसल कहाँ पाइन्छ भनेर एक्जाममा सोध्यो भने कार्डियाक मसल मुटुमा पाइन्छ, ठिक छ। सकिन्छ कहाँ पाइन्छ भन्ने कुरा एक्जाममा यो एकदम कमनली सोध्छ। स्केलेटल मसल कहाँ देखिन्छ? जति पनि नाङ्गो आँखाले शरीरको जुन भाग देखिन्छ, जुन मासु देखिन्छ, त्यो मासु कुन मासु हो त? स्केलेटल मासु हो। यस भित्र शरीरमा देखिने एउटा मात्र भाग डायफ्राम, त्यहाँ पनि स्केलेटल मासु पाइन्छ। स्मुथ मासु जति पनि शरीरको भित्री अङ्ग छन् सबैमा स्मुथ पाइन्छ, तर डायफ्राममा चाहिँ स्केलेटल पाइन्छ भने मुटुमा चाहिँ कार्डियाक, बाँकी सबै भित्री शरीरमा कुन पाइँदो रहेछ? स्मुथ। युरिनरी ब्ल्याडरमा कुन पाइन्छ भन्यो भने के लाउँछौ साथी? स्मुथ लाउँछु। युरिनरी ब्ल्याडर पनि इन्टर्नल पार्ट हो, स्मुथ लाउँछु। मुटु भन्यो भने कार्डियाक, अनि डायफ्राम भन्यो भने स्केलेटल, बाँकी शरीरको जति पनि भित्री अङ्ग छ सबैमा के पाइन्छ त? स्मुथ पाइन्छ। साइडको कुरा गऱ्यौँ, अब सेपको कुरा गरौँ। सेपको कुरा गर्दाखेरि साइड पछि यसको सेपको कुरा गरौँ। सेपको कुरा गर्दाखेरि सर यो त हजुरले सिलिन्डर जस्तो बनाउनु भयो, त्यही भएर सिलिन्ड्रिकल सेपको हुन्छ। यो कुन सेपको छ? सिलिन्ड्रिकल सेपको छ। यो यस्तो सेपलाई हामी हँसिया जस्तो एस आकारको सेपलाई हामी एस सेप अथवा स्पिन्डल सेप, एसबाट स्पिन्डल सेप भनेर भन्छ है। एस आकारको हेर त एस जस्तो देखिन्छ, त्यही भएर स्पिन्डल सेपको छ भने यो पनि सिलिन्ड्रिकल आकारको छ। यो पनि कुन आकारको छ? सिलिन्ड्रिकल सेपको छ। अब के फरक छ त सर स्केलेटल र कार्डियाकमा? माइक्रोस्कोपमा राखेर हेर्दा त उस्तै देखियो त भन्छौ भने अब म भन्छु के फरक छ। स्केलेटल मसल्समा हेर्ने हो भने हेर त न्युक्लियसहरू, स्केलेटल मसल्समा हेर्ने हो भने न्युक्लियसहरू कतिवटा छन् भनेर एक्जाममा सोध्यो भने स्केलेटल मसल्समा हेर्ने हो भने सर न्युक्लियसहरू धेरै छन्, त्यही भएर न्युक्लियस कति छन् भन्यो भने न्युक्लियसहरू मल्टी अथवा धेरै छन् भनेर भन्न पर्यो। स्मुथ मसलमा हेर्ने हो भने है, स्मुथ मसलमा हेर्ने हो भने न्युक्लियस कति छ भनेर हामीले कुरा गऱ्यौँ, मल्टी, न्युक्लियस मल्टी छ। स्मुथ मसलमा हेर्ने हो भने न्युक्लियस कतिवटा छ भन्यो भने एउटा मात्र, बिचमा टिका लगाए जस्तो एउटा मात्रै छ। र कार्डियाक मसलमा हेर्ने हो भने पनि न्युक्लियस एउटा मात्रै छ, ठिक छ। एउटा त छुट्टियो। स्केलेटल मसल र कार्डियाक मसल कसरी छुट्टियो? न्युक्लियस हेऱ्यौँ, न्युक्लियस हेर्दाखेरि यसमा धेरै छ, यसमा थोरै छ। सिलिन्डर आकारकै भए पनि माइक्रोस्कोपमा राखेर हेर्दा न्युक्लियस धेरै देखियो भने स्केलेटल मसल, एउटा मात्र देखियो भने कार्डियाक मसल। र अर्को छुट्याउने तरिका स्केलेटल मसल र कार्डियाक मसलमा छुट्याउने तरिका, स्केलेटल मसल्सहरू बिचमा कुनै सम्बन्ध छ? छैन। एउटा मसल अर्को मसलसँग कुनै सम्बन्ध छैन। तर कार्डियाक मसलहरू यसरी जोडिएको, एच आकारमा जोडिएको, बिचमा पुलले जोडिएको जस्तो देखिन्छ। यो पुलको नाम इन्टरक्यालेटेड डिस्क हो, मैले राखेको नाम होइन, त्यही भएर अलिकति आइसिडी भन्छौँ।
है। कार्डियाक मसल्सहरू दुईटा सेल्सहरू कुनको माध्यमबाट जोडिएको छन्? बीचमा एउटा पुलको माध्यमबाट जोडिएको छन् सर, यसलाई इन्टरक्यालेटेड डिस्क भन्छ। त्यही भएर कहिलेकाहीँ एक्जाममा सोधिदिन सक्छ इन्टरक्यालेटेड डिस्क कसको विशेषता हो? कार्डियाक मसलको विशेषता हो। अर्थात् सर दुईटा सेलहरू एक आपसमा, यसमा पनि सम्बन्ध छैन, यसमा पनि सम्बन्ध छैन, तर त्यसमा चाहिँ एक आपसमा जोडिएको हुन्छ। बीचमा तेरो र मेरो घरको बीचमा पुल राखिदिए जस्तो भने जस्तो, हामी जोडौँ न छत छत जोडौँ भने जस्तो छत छत जोडिएको हुन्छ है, इन्टरक्यालेटेड डिस्कले जोडेको हुन्छ। फेरि एकचोटि रिभिजन गरौँ। सबै बाहिर शरीरमा पाइन्छ, न्युक्लियस धेरै छ, सिलिन्डर आकारको छ। शरीरको भित्री पार्टमा पाइन्छ, न्युक्लियस एउटै छ, सम्बन्ध छैन, जोडिएको हुँदैन। सबै शरीरको मुटुमा पाइन्छ, अरू शरीरमा त स्मुथ मसल भइहाल्यो। शरीरको भित्री मुटुमा चाहिँ कार्डियाक मसल पाइन्छ, सिलिन्डर आकारको छ, एउटा न्युक्लियस छ र बीचमा इन्टरक्यालेटेड डिस्कले जोडिएको हुन्छ है। लेखिराख्न परेन, चित्रमा मेन्सन गरिदिए पुग्यो। यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा, यति जानिसकेपछि आफै एन्सर दिनुहुन्छ है तपाईँहरू। अब यति जानिसकेपछि अब मलाई भन्नु कुन भोल्युन्टरी हो कुन इन्भोल्युन्टरी हो। हेर्नु त मेरो यो हातको यो मासु कुन मासु हो? Skeletal muscle. ल म यस्तो यस्तो गर्न सकिरहेको छु कि छैन? आफ्नो ल हात चलाउ, चलाउन सकेँ, बन्द गर, बन्द गर्न सकेँ, मेरो कन्ट्रोलमा छ। त्यही भएर स्केलेटल मसल्सहरू भोल्युन्टरी हो कि इन्भोल्युन्टरी हो भन्यो भने सर स्केलेटल मेरो कन्ट्रोलमा छ, यो भोल्युन्टरी हो। अब स्मुथ मसलहरू त तिम्रो पेट अहिले चल्दैछ, पेट बन्द हो भने चाहिँ बन्द हुन्छ त? पेट हुँदैन, पेट आफ्नो कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा छैन। त्यही भएर स्मुथ मसल भोल्युन्टरी होइन। स्मुथ मसल कस्तो हो त? इन्भोल्युन्टरी, हाम्रो कन्ट्रोलमा छैन सर, हजुरको बोलीमा कन्ट्रोल छैन भनेर भन्छ। कार्डियाक मसल हेर त, कार्डियाक मसल भन्ने बित्तिकै मुटु, मुटु रोकिए त भन्दा रोकिन्छ त? रोकिँदैन। त्यही भएर मुटु पनि इन्भोल्युन्टरी भयो। क्लियर भयो? सजिलो तरिकाले सम्झाऊ, कुन चाहिँ भोल्युन्टरी कुन चाहिँ इन्भोल्युन्टरी भनेर एक्जाममा सोध्यो भने सर स्केलेटल मसल भोल्युन्टरी, बाँकी सबै इन्भोल्युन्टरी भयो। घोक्न परेन, सम्झिने, कुनै एउटा पार्ट सम्झिने, आफै फिल गर्ने। ल अब कुन चाहिँ पलाउन सक्छ कुन चाहिँ पलाउन सक्दैन, रिजेनेरेसन गर्न सक्छ कि सक्दैन भनेर हामीलाई एक्जाममा सोध्छ। स्केलेटल मसल हेर त, यहाँ मलाई चोटपटक लाग्यो, यो घाउ भलाउँछ कि भलाउँदैन? भलाउँछ। यहाँ मलाई चोटपटक लाग्यो भने यो घाउ भलाउँछ, त्यही भएर पलाउन सक्छ सर। स्केलेटल मसल चोट लाग्यो भने पलाउन सक्छ। स्मुथ मसलमा अलिकति कन्फ्युजिङ हुन्छ। स्मुथ मसल पेटमा घाउ भयो, अल्सर भयो भने औषधि एन्टिबायोटिक खायो अथवा कुनै कुरा खान बार्यो भने पलाउँछ कि पलाउँदैन? ठिक हुन्छ नि सर, अल्सर पनि, पेट पनि त पलाउँछ नि, लिभर पनि त पलाउँछ नि, पलाउँछ। त्यही भएर स्मुथ मसल पनि पलाउँछ, तर मुटु एकचोटि ड्यामेज भइसकेपछि पलाउँदैन। त्यही भएर मुटुको रिजेनेरेसन सम्भव छैन, तर स्केलेटल मसल र स्मुथ मसलको रिजेनेरेसन मजाले सम्भव छ। नबिर्स्यौ, यो नियन्त्रणमा छ, अरू कुनै पनि हाम्रो कन्ट्रोलमा छैन, तर पलाउन सक्ने यो दुईटा हो, यो चाहिँ होइन है। राम्रोसँग सम्झ्यौ भने आफै सम्झिँदै गर्न सकिन्छ, ठिक छ। ल यति जानिसकेपछि रिजेनेरेसनको कुरा पनि गऱ्यौँ, भोल्युन्टरीको कुरा पनि गऱ्यौँ, आकारको कुरा पनि गऱ्यौँ, न्युक्लियसको कुरा पनि गऱ्यौँ। अब हामीले थाहा पाउनुपर्ने स्केलेटल मसल्स हाम्रो दिमागले कन्ट्रोल गर्न सक्छ, सिएनएसले कन्ट्रोल गर्छ, स्मुथ मसललाई पनि सेन्ट्रल नर्भस सिस्टमले कन्ट्रोल गर्छ, तर कार्डियाक मसल हामी कसैको कन्ट्रोलमा छैन, आफ्नै कन्ट्रोलमा छ। यसलाई अटोनोमिक नर्भस सिस्टम एएनएसले कन्ट्रोल गर्छ है। अरू सबै सिएनएसले कन्ट्रोल गर्छ, यसलाई चाहिँ कसले कन्ट्रोल गर्दो रहेछ त? एएनएसले कन्ट्रोल गर्दो रहेछ। सबैलाई सिएनएसले कन्ट्रोल गर्दो रहेछ, तर कार्डियाक मसल्सलाई एएनएसले कन्ट्रोल गर्दो रहेछ, ठिक छ। यो पनि जानियो। अब अन्तिम कुरा यसमा मैले सिकाउनु पर्ने छ, अनि डिफरेन्स बिट्विन पनि सक्यो, इक्जाममा जस्तो क्वेसन गर्न पनि सकिन्छ है त। ल अन्तिम कुरा मैले सिकाउनु पर्ने यसमा भनेको के हो त भन्दाखेरि चाहिँ नि, अब हेर त, यो स्केलेटल मसल्स भयो, यो स्मुथ मसल्स भयो, यो कार्डियाक मसल्स भयो। स्केलेटल मसल्समा मैले रेसाहरू हटाउनु पर्यो भने हेर त, एउटा लामो लामो पाइप हटाउनु पर्यो भने बराबर पाइप अट्ला कि नअट्ला? अट्छ सर, यहाँ बराबर आकारको छ, त्यही भएर तलदेखि माथिसम्म बराबर आकारको अट्छ, त्यही भएर यस्तो अट्ने भएको भएर यसलाई स्ट्राएटेड भन्छौँ। स्ट्राएसन्सहरू टक्क रेसाहरू बराबर आकारको छ, सम्झिनलाई मात्र मैले सिकाएको स्ट्राएटेड मसल्स हो कि होइन भन्यो भने हो, किनभने यसमा बराबर आकारको रेसाहरू छ। अब यसमा हेर त, एउटा रेसा यत्रो, अर्को यत्रो, अर्को यत्रो, अर्को यत्रो, बराबर छ त? छैन। त्यही भएर यसको आकारै मिलेको छैन sir, it is non striated. त्यही भएर स्मुथ मसललाई के पनि भनिन्छ? नन स्ट्राएटेड मसल पनि भनिन्छ। स्केलेटल मसल कस्तो भयो त? स्ट्राएटेड, रेसाहरू बराबर छ। कार्डियाक मसल पनि बराबर आकारको रेसाहरू अट्छ, त्यही भएर यो पनि के भयो त? स्ट्राएटेड मसल भयो, रेसाहरू बराबर आकारको अट्छन्, त्यही भएर है त। यति तिमीले एक्जाममा लेखिदियो, डिफरेन्स बिट्विनमा सोध्यो अथवा एमसिक्युजमा सोध्यो, तिमीले टिक लाउन सक्यौ भने सक्यो। एकचोटि फेरि सम्झ्यौँ, स्केलेटल मसल सर हेर त, स्केलेटल मसल सिलिन्डर आकारको छ, न्युक्लियसहरू टन्नै छ, अर्को सेलसँग सम्बन्ध छैन। त्यसपछि हामीले के सिक्यौँ? पलाउन सक्छ कि सक्दैन? सक्छ सर, होइन। त्यसपछि हाम्रो कन्ट्रोलमा छ कि छैन? छ सर। यसलाई सिएनएसले कन्ट्रोल गर्छ, हामीले पढिसक्यौँ। र हामीले अहिले भर्खर कुरा के गर्यौँ त भन्दाखेरि यसमा बराबर रेसाहरू अट्छ, त्यही भएर यो स्ट्राएटेड हो भनेर भन्यौँ। स्मुथ मसलमा जाऊँ, स्पिन्डल आकारको छ सर, शरीरको भित्री अङ्गहरूमा पाउँछ, एउटा मात्र न्युक्लियस छ, यो जस्तो धेरै छैन र यसमा रेसाहरू बराबर आकारको अट्दैन, त्यही भएर यसलाई नन स्ट्राएटेड भन्यौँ।
यो हाम्रो कन्ट्रोलमा छैन, त्यही भएर इन्भोलुन्टरी भन्यौँ। तर पलाउन सक्छ सर, घाउ भयो भने त्यो पलाउन सक्छ, त्यही भएर यो के हो त, यो कस्तो भयो त, रिजेनेरेसन सम्भव छ भनेर भन्यौँ। कार्डियाक मसलमा जाऊँ, सिलिन्डर आकारकै हो सर, बिचमा न्युक्लियस छ, तर एक आपसमा इन्टरक्यालेटेड डिस्कले जोडिएको छन् होइन, न्युक्लियस बिचमा एउटा छ, यसमा पनि रेसा बराबर अट्न सक्छ, स्ट्राइटेड हो, हाम्रो कन्ट्रोलमा छैन, इन्भोल्युन्टरी अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गर्छ। र यसमा थाहा पाउनु पर्ने कुरा पलाउन सक्छ कि सक्दैन? सक्दैन सर, मुटु पलाउन सक्दैन। यति कुरा हामीले जान्यौँ भने सक्यो। एकचोटि फेरि भिडियो रिपिट गरेर हेर्नुहोस्, यसमा गाह्रो कुरा मैले केही पनि गरेको छैन। यो तिनवटा मसल्सको बारेमा जान्नै पर्छ। इक्जाममा write short note on muscular tissue भनिदिन सक्छ, अथवा हामीलाई इक्जाममा write the different type of muscles भन्न सक्छ, अथवा डिफरेन्स बिट्विन भनेर सोध्न सक्छ, अथवा एमसिक्युजमा कुन, जस्तै फर इक्जाम्पल एमसिक्युजमा कसरी सोध्छ, which muscle is voluntary है, which muscle is voluntary भनेर इक्जाममा सोधिदिन्छ। Option A skeletal muscle, option B smooth muscle, option C cardiac muscle, option D all of the above. भनेपछि हाम्रो कुन भोल्युन्टरी भयो त, हाम्रो कन्ट्रोलमा कुन छ त, स्केलेटल छ, त्यही भएर स्केलेटल भोल्युन्टरी भयो। यो क्वेसनलाई मैले चेन्ज गरेर which muscle is controlled by ANS भन्यो भने एन्सर के लाउँथ्यो? अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल हुने कार्डियाक पढाउनु भएको थियो, बाँकी सबै सेन्ट्रल नर्भस सिस्टमले हो, तर अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल हुने कार्डियाक हो। त्यस्तै गरेर मैले क्वेसन चेन्ज गरेँ, which of the following muscle is non striated, striations नअट्ने, बराबर रेसाहरू नअट्ने कुन हो? स्मुथ हो, किनभने स्पिन्डल आकारको छ सर, यसमा रेसाहरू बराबर अट्दैन। यसको एन्सर के हुन्थ्यो? स्मुथ हुन्थ्यो। क्वेसन जसरी पनि सोध्न सक्छ, हामीलाई एन्सर आउनु पर्यो। त्यस्तै गरेर हामीलाई इन्टरक्यालेटेड डिस्क कहाँ पाइन्छ? कार्डियाक मसलमा पाइन्छ। त्यस्तै गरेर हामीलाई एक्जाममा डायफ्राम कस्तो मसल हो? हाम्रो दिमागमा के जानु पर्यो? डायफ्राम। सबै शरीरको भित्री अङ्ग स्मुथ हो, मुटु चाहिँ कार्डियाक हो, डायफ्राम चाहिँ के हो त? स्केलेटल हो भनेर सम्झिनु पर्यो। यस्तै क्वेसन सोध्ने त हो नि, कुन चाहिँ गाह्रो सोध्छ र नयाँ एमसिक्यू क्वेसन बनाउने होइन, यति नै हो है त। ल, यति जानकारीहरू हामीले दिमागमा राख्नै पर्छ है, राख्नै पर्छ। यो राखिसकेपछि यसपछि अब हामी के टेक्निकल टर्म्सहरूको कुरा गर्छौँ नेक्स्ट लेक्चरमा, अनि मस्कुलर सिस्टम सकिन्छ है त। Thank you so much, सबैजनालाई धैर्य गरेर सुनिदिनु भयो। अब यसमा मैले थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ नि मेनली तिन टाइप अफ मसल्सको बारेमा मैले जान्नै पर्छ भन्ने थाहा पाउनु पर्यो र अगाडिको यो बेसिक कुराहरू जान्न पर्यो है त। ल, यति जानिसकेपछि म नेक्स्ट लेक्चर भन्दा पनि अलिकति थोरै कुरा अहिले गर्छु अनि नेक्स्ट लेक्चरमा अघि बढौँला। आज म थोरै अर्को कुरा भनेको अब केही नोट्स भनेर लेखौँ। मेन टपिक त सकिसक्यो, तर अब नोट्स केही कुरा हामीले जान्न पर्छ, त्यही भएर त्यो नोट्स केही कुराहरू जानौँ अनि अगाडि बढौँ। नोट्स भनेर लेखौँ। नोट्स सबभन्दा पहिला हामीले थाहा पाउनु पर्ने, कहिलेकाहीँ मसलको इन्फ्लामेसन हुन सक्छ। मसलको इन्फ्लामेसन भयो भने मसलको इन्फ्लामेसनलाई के नाम दिन्छ? मसल सुन्नियो भने त्यसलाई हामी मायोसाइटिस भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? आइटिस भनेको सुन्निनु, मायो भनेको मसल। त्यही भएर इक्जाममा कहिलेकाहीँ मसलको इन्फ्लामेसनलाई के भनिन्छ भन्यो भने मायोसाइटिस भनिन्छ सर भनेर भन्नु पर्यो है त। ल, मसलको दुखाइ पेन भयो भनेर सर कस्तो मासु दुखिरहेछ भन्छ भने त्यस्तोलाई हामी मायल्जिया, अल्जिया भनेको ऐया दुखाइ, मायल्जिया भनिन्छ। इक्जाममा कहिलेकाहीँ भाग्य विज्ञहरूलाई सोधिन सक्छ मसलको पेनलाई के भनिन्छ, मसलको इन्फ्लामेसनलाई के भनिन्छ भन्ने कुरा जान्न पर्यो है त। यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने एउटा एकदम इम्पोर्टेन्ट कुरा छ लिगामेन्ट र टेन्डन है। अर्को एकदम इम्पोर्टेन्ट कुरा छ लिगामेन्ट र टेन्डन भन्ने एकदम इम्पोर्टेन्ट कुरा छ। यो पनि इक्जाममा हामीलाई सोध्नुहुन्छ भने सबैभन्दा धेरै क्वेसन बनाउन चाहिने क्वेसन हो। कमन इन्ट्रान्स इक्जामहरूमा एकदम कमनली बनाउँछौँ हामीले यहाँबाट क्वेसन। लिगामेन्ट र टेन्डन अर्थात् हड्डी र मासु छ, यो हड्डी भयो, यो हड्डी भयो, अर्को यो हड्डी भयो, यो मासु भयो है। हड्डी र हड्डी चप्काउने फेभिकल हुने यिनीहरू भनेको फेभिकलहरूको नाम, जस्तै हामी फेभिकल भन्छौँ नि, त्यस्तै हाम्रो हड्डी र हड्डी चप्काउने फेभिकलको नाम के हो, हड्डी र मासु चप्काउने फेभिकलको नाम के हो, सम्झिनको लागि है। ल सर, हड्डी र हड्डी, हड्डी र हड्डी र हड्डी जोड्नु पर्यो भने बिचमा यो फेभिकल जसले चप्काइन्छ त्यो फेभिकलको नाम बब्ली हो भनेर सम्झ्यो, बब्ली है। बोन र बोनलाई जोड्नको लागि ली चाहिन्छ, लिगामेन्ट चाहिन्छ। त्यही भएर लिगामेन्टले कसलाई कसलाई जोड्छ? बोन र बोन टु बोनलाई कनेक्ट गर्ने काम कसले गर्यो? बिचको फेभिकलको नाम के हो? इक्जाममा BOBLI bubbly, बीबाट बोन, अर्को बीबाट बोन, लीबाट लिगामेन्ट। बोन र बोनलाई जोड्ने काम सर लिगामेन्टले गर्छ, या नबिर्सिनु, बोन र बोनलाई जोड्ने काम कसले गर्यो? लिगामेन्ट। त्यसो भए बोन र मसललाई कसले जोड्यो सर? बम्टीले जोड्यो। बब्ली र बम्टी दुईजना दिदी बहिनी थिए। बीबाट बोनलाई कोसँग जोड्यो? मसलसँग जोड्ने काम गर्यो। बोनलाई मसलसँग जोड्ने काम टीबाट टेन्डनले गर्यो सर। त्यही भएर बोन र मसललाई इक्जाममा सोध्छ, बोन र मसललाई कनेक्ट कसले गर्छ? टेन्डन फेभिकलले गर्छ सर। बोन र बोनलाई कुन फेभिकलले चप्काउँछ? लिगामेन्टले चप्काउँछ। त्यही भएर बब्ली र बन्टी, बब्ली भनेको बोन र बोनलाई चप्काउँछ, बम्टी भनेको बोन र मसललाई चप्काउँछ। क्लियर भयो?
ल, यति जानिसकेपछि अब सर कुनै कारणवश लिगामेन्टमा इन्जरी भयो भने, कुनै कारणवश लिगामेन्टमा चोटपटक लाग्यो, लिगामेन्टमा इन्जरी भयो भने त्यसलाई मेडिकल भाषामा के भनिन्छ भनेर एक्जाममा सोध्छ। सर स्ट्रेन भन्ने कि स्प्रेन भन्ने भनेर एक्जाममा सोध्छ है। अब हामी कन्फ्युज भयौँ, सुन्दा उस्तै उस्तै ल र लमा कन्फ्युज भयो भने जस्तो है। स्ट्रेन र स्पेन भनेपछि कुन भने स्प्रेन कुन भनिन्छ भने सर लिगामेन्ट भनेको बोन र बोनलाई जोड्ने हो, त्यहाँ चोटपटक लाग्यो भने है, लिगामेन्टमा चोटपटक लाग्यो भने त्यस्तो कन्डिसनलाई हामी स्प्रेन भन्छौँ। त्यही भएर लिगामेन्टमा चोट लाग्यो भने हामी कुन शब्द प्रयोग गर्छौँ? स्प्रेन। टेन्डनमा चोट लाग्यो भने हामी स्ट्रेन भन्ने शब्द प्रयोग गर्छौँ। कसरी छुट्याउने सर भन्छौँ भने टीबाट टेन्डन, स्ट्रेनमा पनि टी सुरुमै छ, त्यही भएर स्ट्रेन is tendon भन्नु पर्यो। त्यसो भए आफसे आप आइहाल्यो स्प्रेन is ligament है त। ल इक्जाममा क्वेसन कसरी सोध्छ सर भन्नुहुन्छ भने म देखाइदिन्छु। इक्जाममा क्वेसन यसरी सोध्छ। ल हेर्नु, इक्जाममा क्वेसन सोध्ने तरिका भनेको नम्बर 1 क्वेसन छ है, के अरे ligament connects option A B to B bone to bone, option B B to M, option C M to M muscle to muscle, option D all of the above. लिगामेन्टले कसलाई जोड्यो? लिगामेन्ट सरले नेमोनिक सिकाउनु भएको छ बब्ली, लिगामेन्टले बोन र बोनलाई जोड्ने काम गर्यो। यो ठाउँमा मैले टेन्डन भनिदिएको भए एन्सर के हुन्थ्यो? टेन्डन भनिदिएको भए बोन टु मसल हुन्थ्यो। सकिन्छ नि है। ल नेक्स्ट क्वेसन छ, यो जानिसकेपछि नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ नि हामीलाई इन्जुरी अफ टेन्डनलाई के भनिन्छ भनेर एक्जाममा सोध्छ। Option A strain, option B sprain, option C both, option D none. भनेपछि सर इन टेन्डनको सुरुमा टी छ, स्ट्रेनको पनि सुरुमा टी छ, हाम्रो एन्सर स्ट्रेन भयो। त्यसो भए यहाँ लिगामेन्ट भनिदिएको भए एन्सर के हुन्थ्यो? स्प्रेन हुन्थ्यो। बस यति जान्यो भने बेसिक कुराहरू हामीले सिक्यौँ है त। ल यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा कुन मसल्सहरू लार्जेस्ट मसल हो, कुन मसलहरू लार्जेस्ट मसल हो। सर लार्जेस्ट सबै नोटमा हामी इम्पोर्टेन्ट कुराहरू गर्दैछौँ। कुन मसलहरू लार्जेस्ट, जस्तै स्मलेस्ट मसल होइन, लार्जेस्टको उल्टा स्मल हुन्छ, सर्ट हुँदैन। लार्ज भनेको चौडा वाइड, स्मल भनेको छोटो है। कुनै पनि बजारमा टी सर्ट किन्न जाँदाखेरि मोटो मान्छेलाई लार्ज किन्छौँ, सानो मान्छेलाई स्मल किन्छौँ, त्यही भएर लार्जको उल्टा जहिले पनि स्मल हुन्छ, सर्ट हुँदैन। त्यस्तै गरेर हामीलाई एक्जाममा लङ्गेस्ट कुन हो भन्न सक्छ, लङ्गेस्टको अपोजिट सर्टेस्ट पनि सोध्न सक्छ। त्यस्तै गरेर हामीलाई एक्जाममा होइन स्ट्रङ्गेस्ट भनिदिन सक्छ, स्ट्रङ्गेस्ट भनिदिन सक्छ। स्ट्रङ्गेस्टको उल्टा के हुन्छ? विकेस्ट हुन्छ। विकेस्ट कमजोर कुन हो भन्ने भयो है। यस्तो शब्दहरू हामीलाई एक्जाममा एकदम कमनली सोधिरहेको पाइन्छ है त। ल सबभन्दा पहिला लार्जेस्ट मसलमा जाऊँ। लार्जेस्ट मसल कुन हो भनेर हामीलाई एक्जाममा सोध्यो भने, लार्जेस्ट मसल कुन हो भनेर हामीलाई एक्जाममा सोध्यो भने हामीले के भन्नु पर्यो त? सबैभन्दा लार्जेस्ट मसल कुन हो भनेर हामीलाई एक्जाममा सोध्यो भने सर सबैभन्दा लार्जेस्ट मसल हाम्रो हिपको मसलको नाम हो। त्यो हिपको मसलको नाम ग्लुटियस हो। त्यही भएर largest muscle is gluteus maximus. चौडा होइन, के अरे मोटो हो, त्यो के भन्छ लामो चाहिँ होइन, चौडा हो, लामो चाहिँ होइन, लार्जेस्ट चौडा आकारमा ठुलो हेभी देखिन्छ, त्यो भनेको हाम्रो पछाडि हिपको मासु ग्लुटियस म्याक्सिमस, बमको मासु हो है त। ग्लुटियस म्याक्सिमस इन्जेक्सन लाउने ठाउँ भने सबैभन्दा स्मलेस्ट मासु कुन हो भनेर एक्जाममा सोध्यो भने सबैभन्दा स्मलेस्ट मासु कानभित्रको मासु हो सर। स्टेप्स हड्डीसँग जोडेको मासुलाई स्टेपिडियस मासु भनेर भनिन्छ। त्यही भएर सबैभन्दा सानो मासु स्टेपिडियस मासु हो है। ल सबैभन्दा लामो मासु चाहिँ कुन हो सर भनेर एक्जाममा सोध्यो भने सर सबैभन्दा लामो मासु सार्टोरियस मसल हो, जो टेलरले खुट्टा चलाउँछ नि, टेलरले आफ्नो खुट्टा टेलर लुगा सिल्ने मान्छेले खुट्टा चलाउँदाखेरि कुन भाग चल्छ खुट्टाको आफै फिल गर त, हो त्यो मासु सबैभन्दा लामो मासु हो। सार्टोरियस मासु सबैभन्दा लङ्गेस्ट मासु हो। लङ लार्ज भनेको छैन, लङ लामो सार्टोरियस भने सर्टेस्टको एन्सर पनि सजिलो छ, कानभित्रकै मासु स्टेपिडियस हो, सजिलो भयो पढ्नको लागि। सर्टेस्ट भने पनि स्मलेस्ट भने पनि स्टेपिडियस भयो। तर स्ट्रङ्गेस्ट भनेर हामीलाई एक्जाममा सोधेको छ। स्ट्रङ्गेस्ट भनेर हामीलाई एक्जाममा सोधिसकेपछि सबैभन्दा बलियो चाहिँ कुन हो भनेपछि सबैभन्दा बलियो मासु चाहिँ सर मुखको मासु हो। मासु चपाउँदा मासु चपाए जस्तो गर त, भेज मान्छेले पनिर त के भन्नु, अब ओखरहरू फुट्दाखेरि आङ आङ गर्दाखेरि हाम्रो यहाँनिरको यहाँ हेर त, यो कानको तलपट्टिको यो मासु एकदम कस्तो साह्रो हुन्छ नि, स्ट्रङ्गेस्ट मासु, मासु चपाउने मासु हो सर। म्यासेटर सम्झिन सजिलो, मास्टिकेसनको लागि हेल्प गर्ने मसल मासेटर हो। त्यही भएर स्ट्रङ्गेस्ट भन्यो भने मासेटर, विकेस्ट भन्यो भने है विकेस्ट मसल भन्यो भने विकेस्टको एन्सर पनि हाम्रो एन्सर एउटै हुन्छ। विकेस्टको एन्सर पनि के भयो त यसको एन्सर पनि स्टेपिडियस। सजिलो भयो, अरू सबै सानो भन्यो भने स्टेपिडियस, कानभित्रको मासु, स्टेप्स होइन, स्टेप्स भनेको हड्डी हो साथी, स्टेपिडियस है। Largest gluteus, longest sartorius, strongest masseter हुन्छ र है। यति जान्यो भने हामीलाई म्याक्सिमम क्वेसन्सहरू यहीँबाट पनि सोधिरहेको पाइन्छ है त। ल, आजलाई हामीले यति नै गऱ्यौँ, भोलि हामी यहीँबाट कन्टिन्यू गर्छौँ नेक्स्ट लेक्चरलाई र हाम्रो मस्कुलर सिस्टम सकाउँछौँ। Thank you so much. सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर मोटिभेसन गराइदिनु होला। म सबै तपाईँहरूको एनाटोमी, मेडिसिन, डर्मा सबै लेक्चर्सहरू क्रमबद्ध रूपमा विथ टाइम हाल्ने नै छु है त। Thank you so much.